नेपाल आइडल जुनियर आउँदैछ भनेर मैले भिडियो बनाएको थिएँ र कतिपय साथीहरूले हावा कुरा नेपाल आइडल जुनियर आउँदैन भनिराख्दाखेरि तपाईँहरूले अफिसियल रूपमा नेपाल आइडलको युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। डिजिटल अडिसन सकिसकेको छ नेपाल आइडल जुनियरको भने कोच पनि पक्कापक्की भइसकेका छन्। यता सुगम पोखरेल, सुबानी मोक्तान, अस्मिता अधिकारी जस्ता गायक गायिकाहरू चाहिँ कोचको भूमिकामा या भनौँ जजको भूमिकामा देखिने भएका छन् भने यसको रुलहरू कस्तो हुनेछ, भोइस अफ नेपाल किड्स 5मा जस्तै अथवा भोइसको जस्तो रुल हुनेछ कि के हुनेछ त्यो बारेमा त हामी आएपछि नै देख्नेछौँ। र आजको भिडियोमा भोइस अफ नेपाल किड्सलाई यसले कस्तो असर पार्ला र नेपाल आइडलले कस्ता गायन प्रतिभाहरूलाई ल्याउला र यस्तै विषयमा आजको भिडियोमा चर्चा गर्नेछौँ।
आउँदैछन् जुनियर गायकहरू नेपाल आइडल जुनियर।
र भिडियो सुरु गर्नुभन्दा पहिला नेपाल आइडलका कोचहरू, जजहरू तपाईँहरूलाई कस्तो लाग्यो? सुगम पोखरेल, सुबानी मोक्तान, अस्मिता अधिकारी जस्ता गायक गायिकालाई हामीले कोचको भूमिकामा देख्न पाएका छौँ नेपाल आइडल जुनियर भने कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कोच कस्तो लाग्यो, परिपक्व कोचहरू छन् कि अन्य लेजेन्डरी कोचहरू हुन सक्थे। चर्चित गायन reality show the Voice of Nepal Kids 5 जस्तै भोइस अफ नेपाल किड्सलाई टक्कर दिने हिसाबले नेपाल आइडल जुनियर आउने भएको छ। नेपाल आइडल सिनियर त हामीले हेरिरहेको थियौँ, नेपाल आइडल सिजन 1 जुनियरको स्टार्ट हुन गइरहेको छ। डिजिटल अडिसन सकिसकेको छ नेपाल आइडल जुनियरको भने यता भोइस अफ नेपाल किड्सको भने डिजिटल अडिसन चलिरहेको छ। नेपाल आइडल जुनियरको कोचको भूमिकामा सुगम पोखरेल, अस्मिता अधिकारी, सुबानी मोक्तान जस्ता गायक गायिकाहरू देख्न पाइने भनेको छ भने यता भोइस अफ नेपाल किड्समा भने कस्ता कोचहरू देख्न पाइने भने अझै अन्यलमा परिरहेका छन्। भोइस अफ नेपाल किड्स अझै आउन 2 महिना जति लाग्नेछ भने नेपाल आइडल जुनियर भने अब सुरु हुने बेला भइसकेको छ। नेपाल आइडल जुनियरमा विशेष गरी बालबालिकाहरूलाई नै गीत गाउनको लागि मौका दिइनेछ। 14 वर्षदेखि 6 वर्षभित्रका बालबालिका हुनुपर्नेछ भने यता भोइस अफ नेपाल किड्समा पनि सेम रुल छ। अब भोइस अफ नेपाल किड्सलाई कस्तो असर गर्ला नेपाल आइडल आएपछि? पक्कै पनि केही असर हदसम्म गर्नेछ, किनभने धेरै रियालिटी सो भएपछि अब क्रेजहरू हल्का घट्ने अवस्था हुन्छ नै, किनभने नेपाल आइडल जुन हिसाबले पहिलो क्रेज पाएको थियो त्यसपछि भोइस अफ नेपाल आइसकेपछि क्रेज कम भएको थियो। र यता नेपाल आइडल र भोइस अफ नेपाल किड्समा तपाईँहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, नेपाल आइडल जुनियर र यता भोइस किड्स नेपाललाई कमेन्ट गर्नुहोला। र नेपाल आइडल जुनियर आउँदैछ र कोच राजु र कोच प्रमोद जसरी मैले भोइस अफ नेपाल किड्समा आउने सम्भावना कम छ भनेको थिएँ, यसलाई पनि कतिले फेक भन्नुभएको थियो। आउने सम्भावना कम छ यो भनिराख्दाखेरि पक्कै पनि नआउने नै भनेर भन्न सकिँदैन, किनभने कोच राजु कोच प्रमोद भोइसको ठुलो एसेट भएको कारणले पनि भोइसले उनीहरूलाई मनाउने कोसिस गरिरहेको छ। उनीहरूको व्यस्तता कारणले अथवा उनीहरूको आफ्नै कामले गर्दाखेरि चाहिँ भोइस अफ नेपालमा टाइम नदिन सक्ने सम्भावना थियो। र तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला, नेपाल आइडल जुनियरलाई यसपालि सपोर्ट हुनेछ कि भोइस अफ नेपाल किड्सलाई।